यो रेडियो नेपाल हो। अब निर्मला ठकुराठीबाट समाचार सुन्नुहोस्। शुरूमा प्रमुख समाचार। संक्रमणकालीन न्याय राष्ट्रिय सहमतिबाट नटुंगिए प्रजातान्त्रिक प्रक्रियाबाट टुंगो लगाउने प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको भनाई। सर्वोच्च अदालतको न्यायाधीशमा सिफारिश व्यक्तिहरूको उजुरीका विषयमा संसदीय सुनवाई समितिमा उजुरीकर्ताहरूसँग छलफल। र इजरायल र प्यालेस्टाइन बीचको द्वन्द्वका कारण गाजा क्षेत्रका आधा जनसंख्या भोकमरीमा परेको संयुक्त राष्ट्र संघद्वारा जानकारी। अब समाचार विस्तारमा। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले मानवाधिकार आयोगले गरेका सिफारिश 100% कार्यान्वयन गर्ने प्रतिबद्धता व्यक्त गर्नुभएको छ। 75औं अन्तर्राष्ट्रिय मानवाधिकार दिवसका अवसरमा राष्ट्रिय मानवाधिकार आयोगले आयोजना गरेको कार्यक्रममा प्रधानमन्त्री प्रचण्डले आयोगका सबै सिफारिश कार्यान्वयनका लागि आफूले प्रयत्न गर्ने बताउनुभयो। प्रधानमन्त्री प्रचण्डले संक्रमणकालीन न्याय टुंगोमा पुर्याउन ढिलो भइरहेको बताउनुहुँदै पीड़ितलाई अनुभूत हुने गरी न्याय दिलाउन आम राष्ट्रिय सहमतिका लागि प्रयास भइरहेको बताउनुभयो। प्रधानमन्त्री प्रचण्डले संक्रमणकालीन न्याय राष्ट्रिय सहमतिबाट नटुंगिए प्रजातान्त्रिक प्रक्रियाबाट टुंगो लगाउने बताउनुभयो। दिवसका अवसरमा आयोगले मानवाधिकार पुरस्कार बाजुराका प्रकाश बहादुर सिंहलाई र दयाराम स्मृति सम्मान मानवाधिकार कर्मी भवानी कुमारी कोइरालालाई प्रदान गरेको छ। दुवै पुरस्कार 50-50 हजार रूपियाँ राशिको रहेको छ। संसदीय सुनवाई समितिले सर्वोच्च अदालतको न्यायाधीशमा सिफारिश व्यक्तिहरूको उजुरीका विषयमा उजुरीकर्ताहरूसँग छलफल गरेको छ। समितिले सर्वोच्च अदालतको न्यायाधीशमा सिफारिश हुनुभएका सारंगा सुवेदी, अब्दुल अजीज मुसलमान, महेश शर्मा, टेक प्रसाद ढुंगाना, सुनिल कुमार पोखरेल र बालकृष्ण ढकाल विरूद्ध परेको उजुरीका विषयमा हिजो छलफल गरेको हो। सर्वोच्च अदालतका लागि प्रस्तावित 6 जना न्यायाधीश विरूद्ध 10वटा उजुरीहरू परेका थिए, जसमध्ये समितिले 7 जना उजुरीकर्ताहरूसँग हिजो छलफल गरेको हो। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले मधेस प्रदेश सरकारका प्रतिनिधिहरूसँग छलफल गर्नुभएको छ। हिजो प्रधानमन्त्री निवास बालुवाटारमा संविधानको व्यवस्था बमोजिमका संघीय कानूनहरू निर्माणको विषयमा छलफल भएको थियो। मधेस प्रदेशका मुख्यमन्त्री सरोज कुमार यादव नेतृत्वको टोलीले संविधानमा व्यवस्था भए बमोजिमका संघीय कानूनहरू छिटो निर्माण गर्न प्रधानमन्त्रीको ध्यानाकर्षण गराएको थियो। एनसेलको शेयर खरिद बिक्री अध्ययन तथा छानबिन समितिले हिजोदेखि औपचारिक रूपमा कार्य प्रारम्भ गरेको छ। नेपाल सरकारबाट प्राप्त कार्यादेशभित्र रही तोकिएको समयसीमाभित्र अध्ययन तथा छानबिन गरी सुझाव सहितको प्रतिवेदन बुझाउने गरी अध्ययन थालिएको समितिका संयोजक टंकमणि शर्मा दंगालले जानकारी दिनुभयो। समितिले अध्ययन तथा छानबिनका क्रममा सम्बन्धित विषय क्षेत्रका नियामक निकाय, सरकारी अधिकारी, सम्बन्धित सेवा प्रदायक कम्पनीसँग छलफल गर्ने उहाँले बताउनुभयो। संचार तथा सूचना प्रविधि मन्त्री रेखा शर्माले साइबर सुरक्षा राष्ट्रिय सुरक्षाकै नयाँ आयाम भएकाले यसप्रति सरकार गम्भीर र संवेदनशील रहेको बताउनु भएको छ। काठमाण्डुमा आयोजित एक कार्यक्रममा मन्त्री शर्माले साइबर सुरक्षा सरकारको राष्ट्रिय प्राथमिकतामा रहेको बताउनुभयो। नेपाली कांग्रेसको मुखपत्र नेपाल पुकार 26 वर्षपछि पुनः प्रकाशित भएको छ। विक्रम सम्वत 2004मा कांग्रेस स्थापना हुनुभन्दा पहिलेदेखि छापिँदै आएको नेपाल पुकार विक्रम सम्वत 2054 देखि प्रकाशन भएको थिएन। नेपाली कांग्रेस केन्द्रीय सूचना संचार तथा प्रचार विभागले हिजो पार्टी केन्द्रीय कार्यालयमा आयोजना गरेको कार्यक्रममा पत्रिका लोकार्पण गर्नुहुँदै कांग्रेस सभापति शेरबहादुर देउवाले नेपाल पुकार पत्रिका मार्फत कांग्रेसका गतिविधि जनतासम्म पुग्ने बताउनुभयो। जनता समाजवादी पार्टी जसपा नेपालको केन्द्रीय कार्यकारिणी समितिको बैठक आज बस्दैछ। बैठकमा आगामी माघमा हुने राष्ट्रिय सभाको निर्वाचन, पार्टीले सञ्चालन गरेको प्रदेश स्तरीय प्रशिक्षक प्रशिक्षण, 3 महिने पार्टी विस्तार तथा सुदृढीकरण अभियानको समीक्षा गरिने बताइएको छ। त्रिभुवन विमानस्थल भन्सार कार्यालयले त्रिभुवन विमानस्थलबाट 6.5 किलो सुनसहित विदेशी नागरिकलाई पक्राउ गरेको छ। भन्सार कार्यालय र त्रिभुवन विमानस्थल सुरक्षा कार्यालयको टोलीले गैराती दुबईबाट ल्याइएको 6 किलो 590 ग्राम सुनसहित इजिप्टका नागरिक मोहम्मद मोगामद लसिमलाई पक्राउ गरेको हो। कार्यालयले सुन कारोबारीका सम्बन्धमा अन्य दुईजना विदेशी नागरिकलाई पक्राउ गरेको छ। पक्राउ परेका व्यक्तिको विस्तृत विवरण खुलाइएको छैन।
स्वास्थ्य तथा जनसंख्या मन्त्री मोहन बहादुर बस्नेतले स्वास्थ्य बीमा कार्यक्रमलाई मन्त्रालयले प्राथमिकतामा राखेको भन्दै बीमा कार्यक्रमलाई अझै व्यवस्थित र प्रभावकारी रूपमा अगाडि बढ़ाउनु पर्ने बताउनु भएको छ। मन्त्रालयमा आयोजित बीमा बोर्डका नवनियुक्त अध्यक्ष तथा सदस्यहरूको पद तथा गोपनीयताको शपथ कार्यक्रममा उहाँले यस्तो बताउनु भएको हो। समाचार रेडियो नेपालबाट सुनिरहनु भएको छ। अब केही बेर विज्ञापन र सन्देश।
ड्याडी इन्डिया जाने, मम्मी चाइना जाने, दुवैजना फेसबुक र भाइबरमा जिरो। अनि हामीले कसरी कन्ट्याक्ट गर्ने?
तिमीहरू फेसबुक र भाइबरमा हिरो भएर के गर्ने? नेपाल टेलिकमले ल्याएको सेवा सुविधाको बारेमा जिरो रहेछौ। अहिले नेपाल टेलिकमले रोमिङ सेवा ल्याएको छ। चाइना र इन्डियामा हाम्रो यही प्रिपेड मोबाइल मजाले चल्छ। बेला बेलामा कुरा गर्न केही समस्या छैन।
हो र भने, अनि कसरी चलाउने चाहिँ थाहा छ त?
किन थाहा नहुनु? यो सेवा एक्टिभेट गर्नलाई *1415*7 र ह्यास डायल गर्नुपर्छ र उतैबाट रिचार्ज गर्न पनि मिल्छ। तिमीहरूलाई पनि अरू कुरा थाहा पाउन मन छ भने नेपाल टेलिकमको मोबाइल एप्स अथवा वेबसाइट हेरे हुन्छ।
नेपाल टेलिकम, राष्ट्रको संचार।
अब बाँकी समाचार। जाजरकोट भूकम्पबाट 9 करोड़ रूपियाँ भन्दा बढ़ी मूल्यको खाद्यान्न नष्ट भएको छ। 34,501 घरमा भण्डारण गरिएको 9,26,58,900 रूपियाँ बराबरको खाद्यान्न पुरिएर नष्ट भएको कृषि विकास कार्यालय जाजरकोटले जनाएको छ। गत कार्तिक 17 गते रामी डाँडालाई केन्द्रबिन्दु बनाएर गएको भूकम्पबाट 9,794 घर पूर्ण रूपमा क्षतिग्रस्त भएका छन्। रुकुम पूर्वमा फलाम खानीको विस्तृत अध्ययन पुनः थालिएको छ। भूमे गाउँपालिकामा फलाम खानी भएको पत्ता लागेपछि भूगर्भविदले गत साताबाट उत्खननको लागि सम्भाव्यता अध्ययन शुरू गरेका हुन्। खानी तथा भूगर्भ विभागका भूगर्भविद सुजन देवकोटा र सौनक भण्डारीको समूहले भूमे 3 स्थित जुम्ला बाङमा अध्ययन शुरू गरेको हो। आर्थिक अभावले सो क्षेत्रको विस्तृत अध्ययन अहिलेसम्म अघि बढ़न सकेको थिएन। भूमे गाउँपालिकाका अध्यक्ष होमप्रसाद श्रेष्ठले गाउँपालिकाको विभिन्न क्षेत्रमा फलाम खानीको बारेमा अध्ययन शुरू भएको बताउनु भएको छ। आज मार्ग शीर्ष कृष्ण चतुर्दशी अर्थात बाला चतुर्दशी। दिवंगत पितृको सद्गतिको कामना गर्दै पशुपतिनाथ लगायत देशभरका शिवालयमा आज सतबीज छरिएको छ। आमा बाबु दिवंगत भएका छोराछोरीले बाला चतुर्दशीका दिन काठमाडौँ पशुपति क्षेत्रको कैलाश र श्लेष्मान्तक वनमा गई मृतक बाबु आमाका नाममा धान, गहुँ, जौ, मास, मुगी, कागुनो र सामा मिलाइएको सप्तधान्य युक्त सतबीज छरेका छन्। मार्गकृष्ण त्रयोदशीको रातभर दीपदान गरी बसेका भक्तजनले चतुर्दशीका दिन बिहानै पितृको सम्झनामा सतबीज छरी बाला चतुर्दशी पर्व मनाउँछन्। अब अन्तर्राष्ट्रिय समाचार। इजरायल र प्यालेस्टाइन बीचको द्वन्द्वका कारण गाजा क्षेत्रका आधा जनसंख्या भोकमरीमा परेको संयुक्त राष्ट्र संघले जानकारी दिएको छ। गाजाको अवस्थाले गर्दा आवश्यक सामग्री पुर्याउन असम्भव भइरहेको विश्व खाद्य कार्यक्रमले जनाएको छ। इजरायलले हमासलाई हटाउन र इजरायली बन्धकहरूलाई घर फर्काउन गाजामा हवाई आक्रमण जारी राख्नुपर्ने बताएको छ। हमासद्वारा संचालित स्वास्थ्य मन्त्रालयले इजरायलले आफ्नो प्रतिशोधात्मक अभियानमा 7,000 भन्दा बढ़ी बालबालिका सहित 17,000 भन्दा बढ़ीलाई मारेको जनाएको छ। अमेरिकाको टेनेसी राज्यमा भीषण आँधीका कारण कम्तीमा 6 जनाको मृत्यु हुनुका साथै 23 जना घाइते भएका छन्। आँधीका कारण मोन्टगोमेरी काउन्टीमा एक बालक सहित 3 जनाको मृत्यु भएको थियो भने टेनेसीको राजधानी न्यासभिलको उपनगरमा थप 3 जनाको मृत्यु भएको थियो। यसैबीच संयुक्त राज्य अमेरिकाको जर्जिया राज्यको राजधानी एटलान्टामा भएको गोलीकाण्डमा 3 युवाको मृत्यु भएको छ भने अर्का एकजना घाइते भएका छन्। अब मौसम सम्बन्धी जानकारी। आज देशका पहाड़ी भागमा आंशिक बदली रही कोशी, गण्डकी र कर्णाली प्रदेशका उच्च पहाड़ी तथा हिमाली भागका एक दुई स्थानमा हल्का हिमपातको सम्भावना रहेको जल तथा मौसम विज्ञान विभागले जनाएको छ। आज दिउँसो काठमाण्डु उपत्यकाको अधिकतम तापक्रम 17 देखि 19 डिग्री सेल्सियसका बीच रहने अनुमान गरिएको छ। अन्त्यमा यस प्रसारणका प्रमुख समाचार फेरि एकपटक।
संक्रमणकालीन न्याय राष्ट्रिय सहमतिबाट नटुंगिए प्रजातान्त्रिक प्रक्रियाबाट टुंगो लगाउने प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको भनाई। सर्वोच्च अदालतको न्यायाधीशमा सिफारिश व्यक्तिहरूको उजुरीका विषयमा संसदीय सुनवाई समितिमा उजुरीकर्ताहरूसँग छलफल। र इजरायल र प्यालेस्टाइन बीचको द्वन्द्वका कारण गाजा क्षेत्रका आधा जनसंख्या भोकमरीमा परेको संयुक्त राष्ट्र संघद्वारा जानकारी। यो सँगै बिहान 9 बजेको समाचार सकियो। यसपछि नेपाल भाषामा समाचार सुन्न सक्नुहुनेछ। हवस् त, नमस्कार।